So hey guys, good morning नानी, गुड आफ्टरनुन। अनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को भ्लगमा। म फेरि आज आइसकेको छु नयाँ भ्लग लिएर। अनि हामीसँग आज हुनुहुन्छ मम्मी नम्बर 1 र नम्बर 2 हुनुहुन्छ यहाँ ड्याडी। अनि आज चाहिँ hello भन्नु है ड्याडीले चाहिँ।
Hello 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 hello.
ल मम्मी चाहिँ केही भन्न चाहनु भएन अहिलेको समयमा, किन हो?
जाडो भइरह, त्यही भएर बोल्न सकेको छैन।
ए जाडो भएर बोल्न नसकिने हुँदो रहेछ गाइज। अहिले त्यो कुरा चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ है, हजुरलाई थाहा थियो कि थिएन। अनि अहिले चाहिँ यहाँ रात परिसक्यो, आज शनिबारको दिन। हामी दिनभरि कहीँ निक्लेको थिएनौँ, घरै बसिरहेको थियौँ। त्यही भएर यसो बेलुका हावा खानुपर्छ भनेर चाहिँ निक्लेको आज हामी। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि अहिले हामी घुम्न मात्रै जानु लाग्यो। अनि ड्याडी चाहिँ यताबाट छुट्टिनु उता कता कता गइसक्नुभयो, हामी चाहिँ यता जानु लाग्यौँ। फेरि छुट्टा छुट्टै किन जानु लाग्यो भन्नु होला होइन। म चाहिँ यसो लोनमा भ्लग बनाउँछु क्या, कहिले चाहिँ मम्मीसँग बनाउँछु, कहिले चाहिँ ड्याडीसँग बनाउँछु।
लोन मारे हजुर के भने।
त्यही हो क्या, लोनमा भनेको आधी आधी के, कोही कहिले कोसँग कहिले कोसँग, एकैचोटि दुवैसँग भ्लग बनाउनु चाहिँ हुन्न क्या। त्यही भएर ड्याडी चाहिँ अहिले गइसक्नुभयो। आजको भ्लग चाहिँ मैले मम्मीसँग बनाउँदैछु फेरि, होइन मम्मी? अनि हेर्न सक्नुहुन्छ स्पेस बाउलिङ रहेछ। बाउलिङ खेले पनि हामीले भ्लग हालेको थियौँ ग्रोभोमा है, कतिजनाले हेर्नुभयो। यो चाहिँ नयाँ ठाउँ हो कि, यता पनि खोलिया रहेछ। गइदिउँ क्या जस्तो पनि लाग्छ मलाई। फेरि जाऊँ र नजाऊँ गाई, नजाऊँ, के जाने यस्तो जा बाउलिङ पनि मजा लाग्नु छोड्यो मलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ बर्गर किङ, बर्गर कम्पनी पुरा कम्पिटिसन गर्नलाई सही छैन खोले यिनीहरूले। यस्तो आइडिया सही हुन्छ होइन। यता हेर्नु, espresso house, coffee house, Burger King, burger company.
खाली छ कम्पनी मान्छे।
पहिला किङ मात्र हुन्थ्यो गाइस भरिभरि, अहिले हेर्नु किङ खाली छ, कम्पनी मात्र छ। अनि यस्तो खतरा हावा चल्दैछ नि आज चाहिँ, चिसो चिसो बिहान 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 अरे चिसो चिसो बेलुका बेलुका घुमिरहेको हामी चाहिँ, नाइट वाक भनौँ न होइन। अनि अहिले चाहिँ बल्ल बेलुकाको 4 बज्यो क्या, धेरै पनि भएको छैन, 4-5 बजिरहेको छ। तर कति अँध्यारो भइसक्यो हेर्नु। फिनल्यान्डमा चाहिँ यस्तै हो क्या, समरमा चाहिँ फेरि रातै पर्दैन होइन मम्मी?
समरमा त राति 12 बजे पनि घाम लाग्छ, अनि विन्टरमा चाहिँ फेरि दिउँसो 3 बजे नै पुरै अँध्यारो रात परिहाल्छ।
यही हो क्या गाइस। ल भ्यू राम्रो छ चाहिँ भाइ। ओ गाइस गुड मर्निङ। अनि आज चाहिँ हामी आइसकेको छौँ मम्मीलाई नेपाल छोड्नलाई। मम्मी चाहिँ फेरि नेपाल जानु लागिसक्नु आज एक्लै। कस्तो लागिरह मम्मी सुटकेस बोकेर?
म सुटकेस हालिदिन्छु।
हेलसिन्की बसमा जाँदैन फेरि, बसमा कहाँबाट नेपाल जानु? अनि बसमा चाहिँ जानु लाग्नु भएन, बसमा चाहिँ हेलसिन्कीसम्म, त्यहाँबाट चाहिँ मम्मी एयरपोर्ट जाँदै हुनुहुन्छ। ड्याडी चाहिँ हुनुहुन्न फेरि यसमा, ड्याडी र म चाहिँ हामी घरमै छौँ। ल मम्मी एक्लै एक्लै किन जानु लाग्नुभयो त हजुर?
एक्लै गर्ने यसो घुमेर आउँ भनेर मन लाग्यो, त्यही भएर।
ए मुड फ्रेस गर्नलाई ठिकै। मम्मी फर्केर आउनुहुन्छ नेपालबाट, के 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 गिफ्ट ल्याउनुहुन्छ त्यो चाहिँ हेर्छौँ हामीले, अनबक्सिङ गरे अभियसै पनि। अनि मम्मी चाहिँ जानु लाग्नुभयो हो। ल बाई मम्मी,
Bye bye.
ल जानु हजुरको सिटमा कहाँ छ खोज्नु, त्यहीँ छ नि त, सिटको कहाँ कहाँ हो भनेर त्यहीँ लेख्दै। कस्तो लाग्यो ड्याडी हजुरलाई चाहिँ मम्मी जानु भएर?
एकदम 2-4 दिन आनन्द।
ए ड्याडीलाई त 2-4 दिन आउनु लगाएर मम्मी कता हुनुहुन्छ अब? सिट पाउनुभयो कि भएन? यहाँनिर बस्छ होइन। अब यहाँनिर मम्मी देखिनु त हुन्न, बाहिर पुरा टिन्टेड ब्ल्याक ग्लास छ, ऊ त्यहाँ हुनुहुन्छ जस्तो छ, ऊ हेरिरहनु भएको छ मम्मीले है। गाइजहरू चाहिँ देखिएन क्यामेरामा, तर हामीले चाहिँ देखिरहेको छौँ नि, देखिरहनु भएको नि गाइज अहिले छाया जस्तो।
हामीले देखाएको छ भित्र त्यो कालो उ भएर देखेको छैन कि। जाउँ हामी जाउँ मार्केटतिर अब
त्यहाँ चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ। ल अब मार्केटतिर के छ, ड्याडीलाई त मजा होला नि ड्याडी अब मम्मी जानु भएर।
2-4 दिन मजाले आनन्द।
ल गाइज मम्मी चाहिँ बसिसक्नु, अब चाहिँ हामी जानलाई। आज मौसम चाहिँ एकदम पानी परिरहेको छ, चिसो चिसो छ। खास भन्ने हो भने चाहिँ म चाहिँ ब्याग बोकेर आएको छु, किन भन्दाखेरि म चाहिँ भर्खर स्कुलबाट आएको के। हाम्रो ग्रोबो अनफिल्टर च्यानलमा गाइज 2000 सब्सक्राइबर पुगेको छ, त्यसको लागि म धेरै धेरै आभारी छु, धन्यवाद भन्न चाहेँ। ड्याडीले के भन्न चाहनुभयो त्यसमा?
एकदम धेरै धेरै धन्यवाद।
हजुरलाई थाहा थियो 2000 पुग्यो भन्ने, के हेरिरहनु भएको थियो?
2000 सब्सक्राइबर।
अँ पुगिसक्यो
ए म त ऊ के भ्युवर्सहरू भ्युज कति गयो?
2000 सब्सक्राइबर चाहिँ हाम्रो भ्युज 68 70,000 जति गयो होला।
भ्युज सबैलाई धेरै धेरै धन्यवाद।
ल है त गाइस, ड्याडीले चाहिँ सबैलाई धेरै धेरै धन्यवाद दिइसक्नु पनि भयो होइन, मेरो तर्फबाट पनि एकदम सबैलाई धन्यवाद।
बाटो काट्नु।
सो गाइज अहिले चाहिँ हामी यसो खानेकुरा किन्दैछौँ। सो गाइज म चाहिँ घर आइसकेँ होइन, अनि मैले चाहिँ खासै बाटोमा खिच्न पाएन किनकि मम्मीलाई पुऱ्याइयो, त्यसपछि मेरो ब्याट्री नै सकेको मोबाइलको 5% भयो। अनि मैले घर आएर मोबाइल चार्ज गरेँ। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले यहाँ रुल्ला भन्छ यसलाई, रुल्ला बनाउँदैछु होइन। यो चाहिँ चिकनको ब्रेस्ट हो, यसलाई चाहिँ मैले मसला ससला हालेर मजाले फ्राई गर्दैछु। अनि यता चाहिँ फ्रेन्च फ्राई जस्तो रेडी भइसक्यो। अनि यता चाहिँ मैले प्याज गोलभेडा काटेर रेडी पारेको थिएँ। यो किनेर ल्याएको थियौँ कि हामीले, टोर्टिला भन्छ नि त यसलाई होइन, टोर्टिला किनेर ल्याएको थियौँ। टक्क यसलाई घिउमा होइन टक्क पकाएर अनि त्यसपछि यो प्याजहरू हाले पनि मिठो हुन्छ क्या। अब काँक्रो चाक्रो पनि हाल्नुहुन्छ होइन, के के हाल्नुहुन्छ अझै, मेयोनिज केचप त मैले हाल्छु हेर्छ होइन, मस्टर्ड पनि छ, सायद मस्टर्ड हाल्दैनन् होला, अहिलेसम्म चाहिँ मैले हालेको छैन। यसलाई बनाएर हजुरलाई देखाउँदै जाँदैछु होइन, कस्तो हुँदो रहेछ चाखेर पनि म रिभ्यू त अभियसली दिइहाल्छु, म त भ्लगर भन्दा पनि धेरै त रिभ्यूहरू हो नि त होइन गाइज। अनि मैले चाहिँ यस्तो हो कि नर्मल चिकन होइन गाइज, म चाहिँ यस्तो नर्मली यस्तो वाला चिकन हालौँ कि भन्ने सोचेको थिएँ, तर योभन्दा त त्यो नै सही हुन्छ क्या होइन। सेसमी सिड हो होइन, मसला पनि हाल्छ। अनि भिगन मेयोनिज पनि छ हामीसँग। मेयोनिज त नन भिगन पनि थियो, अहिले कहाँ गएछ थाहा भएन, सक्यो जस्तो छ। अनि हेरौँ अब स्यान्डविचहरू पनि ल्याउनु भएको रहेछ ड्याडीले चाहिँ अघि भर्खर गएर है, मभन्दा पहिला पनि गएर ड्याडीले सपिङ गरिसक्नु भएको रहेछ। सो गाइज मैले चाहिँ होइन मासु पनि रेडी पारिसकेँ। अनि यो सेटिस्फाइङ यो हेर्न चाहनुहुन्छ हेर्नु है, भनेको के सेटिस्फाइङ गर्नु है गाइज। ल गाइज सेटिस्फाइङ चाहिँ होइन अनसेटिस्फाइङ गर्दै मैले होइन। अब चाहिँ यसलाई टक्क बटर हालौँ। बटर चाहिँ हल्का चिसो चिसो रहेछ होइन। बटर चाहिँ के को लागि भन्नु होला, त्यो टोर्टिलालाई चाहिँ बटरमा त्यो फ्राई जस्तो सेक्यो भने एकछिन डाम्यो भने मिठो हुन्छ क्या होइन, त्यही भएर चाहिँ म गर्दैछु यो। अनि गाइज मैले भन्थेँ नि मेयोनिज भनेर होइन, यो भिगन मेयोनिज देखाएको थिएँ मैले। भिगन मेयोनिज मात्र होइन, मैले चाहिँ रियल मेयोनिज पनि भेटाइसकेँ, एगको मेयोनिज। अनि हामीसँग केचप पनि छ यतानिर, त्यसैले केचप पनि हालौँ होइन। केचप मेयोनिज अनि गाइज यो दुइटा भयो भने अनि प्याज भयो भने खतरा बन्छ क्या। हेर्नु है त मेरो रेसिपी। अब मैले ट्याक्क हालिसकेको छु। अब चाहिँ यसलाई एकछिन यसो बबल नआउन्जेलसम्म यसलाई चाहिँ के गर्छ भन्दाखेरि, सो गाइज मेरो रेसिपी चाहिँ यस्तो छ हेर्नु है त। फर्स्टमा चाहिँ मैले लिएँ टोर्टिला एउटा होइन। अब चाहिँ यसमा हाल्छु मेयोनिज अनि मजाले डल्नुपर्छ यसलाई यसरी होइन, चारैतर्फ टक्क लाग्ने गरी। हेर्न सक्नुहुन्छ मेरो रेसिपी चाहिँ मैले यसमा केचप पनि हालेँ। अब चाहिँ ट्याक्क यसमा प्याज जान्छ अलिकति होइन, यस्तो थिन स्लाइस भएको। त्यसपछि यसमा जान्छ गोलभेडा होइन, टोमेटो अफकोर्स, प्याज चाहिँ अलिक धेरै हाल्दा मिठो हुन्छ। अनि यसमा जान्छ फ्रेन्च फ्राइज होइन, फ्राई कुरा पनि जान्छ। त्यसपछि चाहिँ फाइनली हामीले यसमा हाल्छौँ मासु चिकन, भर्खर मैले बनाएको थिएँ नि चिकन ब्रेस्ट होइन, त्यो हालेपछि चाहिँ अब चाहिँ गाइस पर्फेक्ट हुन्छ क्या खानाको लागि होइन। अनि माथिबाट यति हाल्यो भने चाहिँ फेरि बेस्वाद हुन्छ क्या गाइस होइन। त्यसैले यसमा हामी के पनि हाल्छौँ होला, गेस गर्नु त गाइस, के पनि हाल्छौँ होला, गेस गरेर कमेन्ट गरिदिनु है त। ल हेर्नु गाइस, यसमा हाल्छौँ हामी ट्याक्क परेको चाट मसला, किनकि एकदम मिठो हुन्छ यसले गर्दा पनि। अनि पहिला पहिला चाहिँ हामी धेरै कुरा हाल्थ्यौँ होइन, तर यसपालि चाहिँ सिम्पल पुरै राख्यौँ। गाजर पनि हाल्न मिल्छ हजुरले हाल्न मन छ भने होइन, गाजर अब काँक्रोहरू हुन्छ नि होइन, त्यस्तो कुरा हरियो परियो हाल्न मिल्यो। तर हाम्रो चाहिँ खासै केही छैन त्यस्तो हरियो परियो, त्यसैले चाहिँ मैले केही हालिनँ होइन यसपालि। एउटा खुर्सानी चाहिँ हाल्न सकिन्छ, खुर्सानी पनि हालिदिउँ। ड्याडीले खानुहुन्छ कि नै पहिला सोधौँ है त। ल गाइस ड्याडी चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ, ड्याडीले चाहिँ खानुहुन्न अरे त्यसैले होइन, त्यसैले चाहिँ पछि खानुहुन्छ अरे। अनि अहिलेलाई चाहिँ म खाएर रिभ्यू दिइहाल्छु है त। कि मैले चाहिँ यो यसलाई गाइस डबल रोल गरिदिएँ होइन, अनि टोर्टिला रेडी भइसक्यो, चाखेर रिभ्यू दियो भने त अब कस्तो छ, हल्का मुखमा लाग्यो मेरो, तर यस्तो दामी छ नि गाइस, बनाएर खानु होला है त, ट्राई एट होम, यस्तो मिठो हुन्छ नि।
Wow.
तर कोकसँग खायो भने चाहिँ झन् मिठो हुँदो रहेछ है गाइस, यो पनि ट्राई गर्नु होला। कोकसँग चाहिँ जे पनि बेस्टै हुन्छ कि, नेपालमा मोमो खाए जस्तै हो क्या, भित्रबाट होइन सफ्ट अनि बाहिरबाट क्रन्ची होइन, मासु जस्तो अब फ्रेन्च फ्राइज हालेको नि त्यो चाहिँ क्रन्ची, अनि प्याज गोलभेडा सफ्टको मिक्सअप हुँदाखेरि चाहिँ एकदम खतरा हुँदो रहेछ, एकदम मिठो। मेरो चाहिँ अहिलेसम्मको बेस्ट रेसिपी होला कि यो चाहिँ होइन, त्यसैले लाइक गरिदिनु होला भिडियोलाई। सो गाइस मलाई त यस्तो मिठो लाग्यो, यस्तो मिठो लाग्यो कि नेक्स्ट प्लेट पनि मैले बनाएर खान लागिसकेँ है, तर दुईवटा प्लेट पनि लिएछु त ल्या। बनाउन पनि क्या मिठो बनाएको क्या गाइस, तर मैले फर्स्ट टाइम गाइस मलाई केहीलाई 10मा 10 रेट दिन मन लाग्यो होइन, तर एकजना महान व्यक्तिले भन्नुभएको चाहिँ 10मा 10 कसैलाई दिनुहुन्न, त्यसैले म चाहिँ यसलाई 9.5 दिन चाहेँ क्या 10मा, यस्तो मिठो छ क्या guys. Guys this is the next day होइन, अनि अहिले चाहिँ म फेरि मासु बनाउँदैछु। हिजो चाहिँ देख्नु होला मैले टोर्टिला खाएँ होइन, मैले भात पनि बनाएर खाएँ, तर हिजो चाहिँ मैले त्यो चाहिँ देखाइनँ। तर आज चाहिँ नेक्स्ट डे भइसक्यो, अनि मैले आज फेरि मासु नै बनाउँदैछु है, अरू त के खानु र तरकारी। अनि यहाँनिर चाहिँ ड्याडीले सलाद ल्याउनु भएको रहेछ होइन, यो चाहिँ चिकन स्यालेड हो सायद। म चाहिँ यो चाख्न गइरहेको छु, मैले अहिलेसम्म खाएको थिएन कि यस्तो कस्तो हुँदो रहेछ, आज चाहिँ चाख्दिउँ होइन। ए गाइज मैले यसलाई चाहिँ चिकन सलाद भन्दैछु, तर चिकन पास्ता हो। यहाँ मैले बल्ल पढेर थाहा पाएँ, काना पास्ता रहेछ। अनि फेरि कति धेरै होइन पास्ता पनि आम्मामा। अनि यो चाहिँ गाइज 3 युरोको पास्ता रे होइन, 1990 केजी रहेछ। मैले बनाए भन्दा मिठो छ कि यो मिठो छ कि मैले बनाएको मिठो छ, चाख्दै पनि त अब रेटिङ दिउँ यसलाई पनि। हे गाइज खानालाई नमिठो त नभन्नु पनि, तर यस्तो यो नमिठो छ नि, टेस्टलेस के। फिनिसहरूको लागि यो ठिकै होला होइन, बिना मसला ससला भएको टेस्टलेस, तर हाम्रो लागि चाहिँ हाम्रो स्वादको जस्तो चाहिँ छैन यो। यो चाहिँ पैसा बर्बादै हो है, यस्तो नकिन्नु होला कहिले पनि। यस्तो नमिठो नि गाइस, हाम्रो यसलाई चाहिँ खाइन्न होला।
सो गाइज अहिले चाहिँ म बिहान बिहान ब्रेकफास्ट खाइरहेको छु होइन। ब्रेकफास्टमा चाहिँ मैले दुध र पाउरोटी खाँदैछु। अनि यो पाउरोटी चाहिँ हेर्नु कस्तो यो क्रिम निक्लेर च्याप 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 भइरहेछ, हेर्दै कस्तो हावा छ। मलाई चाहिँ अनि त्यही भएर यो खानु जस्तो लाग्यो होइन। यसमा चाहिँ त्यस्तो केही हुँदैन। यो पनि चाख्दिउँ न त होइन, कस्तो रहेछ। सो गाइज मैले चाहिँ अब चाहिँ जान लागिरहेको छु स्कुल। अनि यस्तै त हो नि होइन, आज चाहिँ हिउँसु परेको छैन केही पनि है, घाम लागेको थियो अझ बिहान त। अनि उता उता पर परतिर चाहिँ हेलसिङ्कीहरूतिर चाहिँ परिसकेको छ हिउँ, मेन मेन सहरतिर। अनि मैले फोटोहरू हेरेको थिएँ होइन, मैले फोटोहरू नि हेरेको थिएँ। अनि कारमा पनि ल्याउँछन् कि हिउँ जम्या हुन्छ नि त, त्यही बोकेर आइरहेको हुन्छन्। अनि यहाँ चाहिँ खासै छैन, फेरि यहाँ हल्का ढिलो पर्छ कि, त्यही भएर हामीलाई पहिल्यै थाहा हुन्छ हिउँ पर्न लाग्छ भनेर। अब चाहिँ छिट्टै आज बेलुका कि त भोलिसम्म हिउँ परिसक्न सक्छ होइन, नपरे पनि हिउँ पर्न सक्छ, तर नपर्न पनि सक्छ, अब लाइट हिउँ पनि हुनसक्छ नि त होइन। So as you can see guys, अहिले चाहिँ म यो स्यान्डविच खाएर रेटिङ गर्न गइरहेको छु। अनि यो चाहिँ के को स्यान्डविच छ त मलाई थाहा भएन, टोमेटो स्यान्डविच लेखेको छ, खोल्न पनि गाह्रो रहेछ, एकचोटि हेरौँ है त कस्तो हुँदो रहेछ। यसलाई पनि म खाएर अब यसले रिभ्यू दिइहाल्छु, म त रिभ्युअरै हो नि त होइन। सो गाइज यसलाई पनि खोलिसकेँ नि, यस्तो नमिठो बास्ना आएको नि गन्ध यहाँ, हजुरहरूले सुँघ्न सक्नु भएको छैन मात्र होइन, ट्राई चाहिँ गरिदिइहालौँ हामीले, किनकि रिभ्युअर भइसकेपछि त अब, किनकि भ्लगर भइसकेपछि त हामी सबै कुरा रिभ्यू गर्छौँ होइन च्यानलमा। हेरौँ कस्तो रहेछ। ड्राइड टोमेटो र यो चाहिँ चिज हो है। टेस्टै चाहिँ गाइस सोचे जस्तै त्यो त्यही मिठो रहन्छ होइन, तर ठिकै छ, त्यति नमिठो पनि छैन। कहाँ कहाँ यो नेपालमा खाएको जस्तो स्वाद दिइरहेको यसले, तर यसलाई खान चाहिँ म सक्दिनँ है, त्यसैले यसलाई चाहिँ अब फालिन्छ हेर्नु। अझ गाइस हामीसँग यहाँ दुईवटा छ क्या होइन स्यान्डविच, तर फरक फरक होला यो चाहिँ होइन। यो के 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 को टाइप टाइप स्यान्डविच छ होइन, फिसको स्यान्डविच, सलामीको स्यान्डविच होला, तर यस्तो नमिठो चाहिँ खाइन्न। मैले चाहिँ फालेँ है गाइस, यस्तो नमिठो। फर्स्ट टाइम गाइस म केलाई 0 दिन मन लाग्यो, तर खाना हो, खानालाई म 0 त दिन्न, 3 दिन चाहेँ गाइस मैले 10मा। सो गाइस अभी मैं बना रहा हूँ चाय, इसलिए मैं पीस रहा हूँ मसाला होइन, किनकि म चाहिँ एकदम खतरा मिल्क दुध चिया बनाउनु लागेको छु, नेपाली स्टाइल नेपाली मसाला चाय होइन, त्यो पाउरोटीसँग खानको लागि। पाउरोटी चाहिँ म यस्तै खाने प्लानमा थिएँ, तर अब बनाइसकेपछि यसो त्यत्रो पाउरोटी छ होइन, यत्रो पाउरोटी चाहिँ हेर्न सक्नुहुन्छ। अब खाइसकेपछि ठ्याक्कै चियासँग खाइदिउँ न होइन भनेर के, किनकि सरू जसको भ्लग हेर्नु भएको छ भने उसले पनि त्यही गर्छ होइन, चिया चाहिँ खाएको खाइ गर्छ, त्यसैले मलाई पनि भन्न मन लाग्यो कि मैं पी रहा हूँ शाम की चाय, अब इसके बाद मम्मी जी आएंगे और मम्मी जी को लेने जाएंगे, उसके बाद खाएंगे, एडिटिंग करेंगे और सो जाएंगे होइन गाइस। सो गाइस चिया चाहिँ भइसक्यो रेडी होइन, एकदम तयार भइसक्यो। अब चाहिँ म यसलाई चाहिँ इन्जोय गर्छु। त्यसपछि मैले भनेको थिएँ मम्मीलाई लिन जानु भनेको चाहिँ त्यो चाहिँ साँच्ची भन्यो है गाइस, मजाक होइन। मम्मी चाहिँ हेलसिङ्की जानुभएको छ यसो 2-3 दिन, ए मैले त भनेँ। सो गाइस त्यो चाहिँ साँच्चीकै मम्मी फेरि हेलसिङ्कीबाट आउनुभयो, हेलसिङ्की जानुभएको थियो कि मम्मी, नेपाल चाहिँ जानुभयो होइन, नेपाल जाने भन्ने सोच्नु भएको थियो गाइजहरूले, तर नेपाल होइन हेलसिङ्की हो जानुभएको। सो गाइज अहिले फेरि पनि म मासु नै बनाउँदैछु, हेर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यही हो कि अब फिनल्यान्डमा बसिसकेपछि तरकारी चाहिँ होइन मासुभन्दा नै महँगो हुन्छ, त्यही भएर मासु नै धेरै सस्तो हुनुभएको कारणले चाहिँ हामी धेरै जस्तो मासु नै पकाउँछौँ। अनि आज पनि म मासु नै पकाउँदैछु होइन। अब मासु पकाएको रेसिपी त के सेयर गर्नु, सिम्पलै हो होइन, अरूले बनाउनु जस्तो। अनि रेसिपी च्यानल पनि होइन हो, त्यही भएर के रेसिपी सेयर गर्नु। अब चाहिँ म मासु बनाउँछु, त्यसपछि चाहिँ म बाहिर एकचोटि हावा खान जान्छु होला। सो गाइज हेर्न सक्नुहुन्छ फाइनली मेरो चाहिँ मासु रेडी भइसकेको छ। मैले चाहिँ बनाएर रेडी पारिसकेँ यसलाई, अनि हल्का अब चाहिँ रेडी पाक्दैछ होइन। अनि मैले चाहिँ यसलाई झोल हालेँ आज, किनकि मासु र भात खाने आज पनि सेम हिजो जस्तो। अनि अलिकति चाहिँ मैले जहिले पनि, अनि अलिकति चाहिँ मैले यहाँ चाख्न पनि झिकेको छु कि म त चाखिहाल्छु नि त फेरि होइन, कस्तो बन्यो भने त खानु त पऱ्यो पहिले, पऱ्यो थोरै झोल हाल्नुभन्दा पहिले। त्यसैले वाह सही बनेको छ गाइस है। सो गाइज है, एज you can C मैले चाहिँ अहिले चाहिँ चटपटे बनाइसकेँ ट्याक्क खानालाई। यो चाहिँ सस हालेर होइन नेपाली स्टाइलको जस्तो बनाउनु खोजेँ, हल्का बनेन है, भुजा पनि कम हालेको छु। अनि कोक र यो खाँदैछु मैले, प्राइम चाहिँ हल्का पुरानो हो। अनि सस चाहिँ मैले यस्तो यो भाँडामा बनाएको छु होइन, यो चाहिँ पिठोको सस भन्छ क्या। मलाई त पहिला पहिला टोमेटोको त्यो चटनीहरू हालेर के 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 गरेर बनाउँछ जस्तो लाग्थ्यो, तर पिठोमा पानी र फुड कलर मिसाएर बनाउँदो रहेछ है। यसलाई पनि म हजुरलाई चाखेर रिभ्यू चाहिँ दिइहाल्छु है कस्तो छ। देख्दा चाहिँ अलिकति अनएपिटाइजिङ देखिरहेको होला होइन, तर मोबाइलमा त्यस्तो देखियो, रियलमा त दामी देखियो। Best guys.
कस्तो मिठो बनाएको है गाइस मैले, मेरो हातलाई त कस्तो। मम्मीलाई पनि सोध्दै भयो त कस्तो लाग्यो भनेर। मम्मीलाई चाहिँ मैले त्यो बिना ससवाला दिएको, मम्मीलाई कस्तो लाग्छ सोध्दा मम्मी एकछिन फिल्म रोक्नुहुन्थ्यो कि, मम्मी चाहिँ यहाँ बसेर खाइरहनु भएको फेरि। मम्मीको त हट स्पटै हो जहिले यहीँ बसेर खानुहुन्छ। कस्तो लाग्यो मम्मी हजुरलाई त आजको सादा चटपटे?
तैँले बनाएको चटपटे। अनि अर्को के हो?
के हो मम्मी?
अर्को के हो खै बिर्सेँ। के अरे त्यो चाउमिन क्या हो, त्यो चाहिँ Best of the best.
चाउमिन। बेस्टै हो। ल गाइस सुनिहाल्नु भयो होइन, बेस्टै हो अरे। म चाहिँ अब खाना बनाउँदै रिभ्यू गर्दै गर्छु, के गर्छु। मैले यसो ग्रोबो अनफिल्टरको भ्लग हेरेको गाइस, त्यो चाहिँ पुरैको पुरै सपिङ गरेको मात्र रहेछ कि हरेकचोटि स्कुल गएको सपिङ गएको, थम्बनेलभरि पुरै सपिङ छ होइन। अनि यसपालि चाहिँ सपिङ भएन, फुड रिभ्यू भयो। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मन परे लाइक सेयर सब्सक्राइब पनि के गर्नु होला।
Comment.
Yes sir, bye bye.